हेलो एभ्रिबडी, सबैलाई गुड मर्निङ छ है। बिहानको 7 बजिसकेको छ, म चाहिँ उठेको छु। सो होइन, गाउँघरतिर बस्ने भएकोले म चाहिँ नाम्लो बोकेर बारीतिर जाँदैछु एभ्रिबडी। सो म अहिले चाहिँ बारीमा जानेछु, बारीमा घाँस काट्नेछु र तपाईँहरूलाई देखाउनेछु र यति मजाले काट्नेछु कि तपाईँहरूले भन्नै सक्नुहुन्न यो त मान्छे गाउँमा काम गर्ने रहेछ भनेर है। ल एकदम ठिक छ सबैलाई। त्यही हो, मर्ने जोरले दुःख गर्ने हो, तर पैसा चाहिँ आउँदै आउन हेर हेर कमसेकम होइन बाहिरतिरको मौसम यत्तिको देखिनु भयो भने त बर यति कस्तो लाग्छ भने आफूलाई स्वर्गै गएको जस्तो, ओ यामजी यहाँ त नेपाल जस्तो ठाउँ रहेछ है भन्ने हुन्छ नि त। त्यसैले अब यो मेरो भ्लग चाहिँ म यस्तो प्रकारले गर्दैछु कि एभ्रिबडी तपाईँहरू मेरो भ्लगमा होइन सिङ्गिङ गरेको, नाचेको, यताउता नाच्न त आउँदैन त्यही पनि अलिअलि एक्टिङ जस्तै गरिदिएको त्यो देख्न सक्नुहुन्छ। अब यस्ता उता देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो एभाकाडो भन्छ है, यसलाई एभाकाडो भन्छ होइन, सस्तै फलेको छ है। अब त्योभन्दा देखाइदिउँ एउटा सानो एभाकाडो, एभोकाडो के भन्छ एभोकाडो डढेर कालो भएछ यार धेरै जस्तो, बिलौती है। अब यो के भन्नु भन्दाखेरि ऊ त्योमा चाहिँ के अरे फलफुल यो भन्छ गोबी लगाएको, यो पाक्यो भने खाने हो। ऊ त्यहाँ फलेको छ लौको, लौको को कसले खान्छ केटा, लौको काँक्रो, ओ एमजी काँक्रो, कुकुम्बर, what is cucumber? यति ठुलो कुकुम्बर कतै देख्नु भएको छ र? छैन यार। कुकुम्बर आम्बो, यो कमसेकम लगभग कति किलो होला, 6-7 केजीको छ है। यो चाहिँ हाम्रो दाङ घोरदौरा, घोराइदेखि हल्का माथि है, कति 7 किलोमिटर माथिको डाँडो हो यो। देख्न सक्नुहुन्छ एभ्रिबडी। यो चाहिँ मेरो सेल्फी स्टिक, अनि मैले हस्से खोज्नु पर्ने भएको छ। ऊ पारे हस्से पनि भेटिसकेको छु मैले। मोबाइल राखिसकेपछि म चाहिँ आफ्नो काम गर्छु। ल भिडियो चाहिँ बनाउँछु एभ्रिवान, तर टाइम हुन पर्यो मलाई, अलिकति वातावरण मिलेको हुनु पर्यो। सो तपाईँहरूको लागि ज्यान हाजिर छ एभ्रिबडी, चाहे किन अल नेपाल घुम्न किन नपरोस्। जय नेपाल भन्न त त्यस्तै हो, जय हिन्द भनिदिन्छु नि फेरि।
छोरा छोरा के
भाचिन्न भाचिन्न
के नाच नगानी को गाडले त पुग्ने, गाडले त के
काँटा बिजोग। ल राख्नु,
देखेछ
देखेछ नदिनु यस्ता नगर्नु तपाईँ। हाई गाइज, अहिले के अरे दिउँसोको 12 बजिसकेको छ। फेरि पनि म बाख्रालाई वनसम्म छोड्न जाँदैछु। यो चाहिँ बाख्रा कम्तीमा अहिले हाललाई चौडाउँदा छ वनतिर लग्नलाई। बिचराहरू जान्छन् वनतिर, आफै चर्छन् आउँछन् होइन, घर सम्झेर आउँछन्। ल मेरो हुनुहुने प्यारा प्यारा महानुभाव बाख्राहरू, म तपाईँहरूलाई यहीँसम्म छारी ल्याउँछु होइन। साँझ टाइममा घर फर्किनु है, 5 नबज्दै घर फर्किनु। अहिले म 12 साढे 12 बजीतिर म तिमीहरूलाई छोड्न आइसकेको छु। सबलाई ताता बाई। हेलो मेरो दोस्तीहरू, मेरो साथीहरू, मेरो प्यारा प्यारा अङ्कल अन्टीहरू, जहाँ भए पनि देश विदेशबाट हेरिरहनु भए तापनि म तपाईँहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि मनदेखि नै माया, मनदेखि नै मेरो तनदेखि नै सबै कुरा म तपाईँहरूको दिन चाहन्छु। तपाईँ म ओभर बेसी चाहिँ बोल्दैन है, अब ओभर बेसी भयो भने फट्टु भन्छ कि मान्छेहरूले, त्यो के अरे लिमिटमा बोल्ने हो। अब लिमिटमा अब के छ के हो सब के अरे त्यो अरे डिरेक्ट पोजिसनमा बोल्ने हो। भाइ खै त हाट लगाएको, हाट लाउ त, लु लु यता आएर त।
बाई बाई।
ओए बहिनीले किन टजस बनाएको, बहिनीले किन टजस बनाएको? पुरा त बनाउने खतरा छ नि त।
थाहा भएन।
आफू जस्तै बनाएको। हजुर
म जान्न क्या, मलाई घर जाने।
घर जाऊँ न आइज।
मेरो घर चाहिँ
हेलो एभ्रिबडी, के छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ? सब सन्चै आरामै हुनुहुन्छ भने सो यतातिर पनि हेरिदिउँ ल। म चाहिँ अहिले अब अहिलेको कति बजेछ, 3 बजिसकेको छ एभ्रिवान, 3 बजिसकेको छ। म बाहिरतिर निस्किसकेको छु। आमाले घाँस काट्नु भएको रहेछ है। यार मलाई गाउँमा बसी बसी यही वाक्क लाग्छ यार, उता गयो उता गयो हल्ल्यो, यस्तो झाँसै झाँस हिँड्नु परिरहेको छ। न खुल्ला के गर्ने, गर्नुपर्ने आफै हो। के छैन यार, के छैन यार, के हुनु यार, त्यस्तै हो यार हाम्रो जिन्दगी। आमो ए आमो कहाँ हुनुहुन्छ तपाईँ? अब त यो सन्चो बिसन्चो के छ तपाईँहरूको त्यो सुनाउनुहोस्। मेरो आइडीलाई होइन, मेरो फेसबुकलाई, मेरो युट्युबलाई 12 सब्सक्राइबरबाट 12 लाख पुग्ने मेरो 6 महिनामा मैले 12 लाख सब्सक्राइबर पुग्न मैले के भन्छ माइन्डमा राखेर हिँड्दैछु क्या, तर त्यो असम्भव छ मेरो लागि धेरै। आमो कहाँ हुनुहुन्छ के? बाटै छैन योमा, म यहाँदेखि घुसेर जानुपर्ने हुन्छ। मेरो क्यामेरा अगाडि हुनेछ, मेरो हातमा कुरै कुरो लागेर छेउ भइरहेछ यार। 1 2 3 गो जाम त भाइ। यस्तो बाटो हो, यस्तो झाङमा म कहाँबाट छिर्ने हो? आमो पठायो क्या तपाईँ? आइसक्नुको काँडा यसले त कानको टुप्पामा लाग्नुपर्छ नि, एकदम गराइन्छ। ओ हामी बल्ल बल्ल निस्केँ, यहाँदेखि हाम फुट्ने हुनेछ। झन्नै घाब्रा फेस थियो मेरो बेलुटी खाना, झन्नै घाब्रा फेस दिइरहेको मेरो यार। वाउ, आमाले चाहिँ घाँस काटेर एउटा बेलौटी कुइया रहेछ यार। कहाँ हुन्छ तपाईँ?
फेरि म
जम जम जम। खोइ दिदी घर चाहिँ कहाँ गयो?
कुन ठाउँ?
मरद छ त गरज छ यहाँको बाहिरले जिताएर अरज छ। अन्य सक्नुहुन्छ? म जानु तल।
कसरी कस्तो ढोल्नु गरेर बल्ल काट्यो कि खुट्टासम्म त्यस्तो
के हो खुट्टा सुन्ने? ल ल है ब्रदर। दाजा तिमीलाई नाच है, तिम्रो है नाच ल मेरो भिडियोमा।
हजुर अहिले नाच्छ म
खै अरे तिम्रो नाम के अरे?
चमेली कति ठुलो भइगयो
नहोला नि
नि, कति 12 वर्ष पुग्यो,
तेह्र म कति भइखेर
एक वर्ष कम बड्डी भइगयो र दुध खान छोड्याएको 2 महिना भएको छैन, बड्डी हुनु लाग्ला किन।
को 30 वर्ष पुगेपछि बर्थडे भनिन्छ किनमा पारी पसल गएको त्यो घाँस पुगेको।
मामाजु कहाँ बाहिरमा जानु त मामा?
अरे होमसिंह के छ हालखबर?
तपाईँ देखिँदैन देखिन्न यार, कहाँ हुनुहुन्छ?
बजार त्यो भन्दा कहिले कता
पुरा बिजी भएको खै ढोक गरे सन्चै हुन्छ।
टिकटक देखाएको छु मैले, मेरो भन्दा भेटघाटी छैन। अहिले मोटर आउनु पर्दैन होमु फेरि
मामा कहाँ मोत्तोने हो त्यस्तो काम गरेर नि बरु तपाईँहरू त।
चटपटे हो।
हुन्छ मामा है, बसौँला बसौँला।
गयो तर हो होमु बाइक कहिले बनाउनु तिमीले?
योभन्दा बढी भिडियो म बनाउन सक्दैन। ल आजलाई टाटा बाई, गुड नाइट। फेरि भोलि राम्रो अर्को भिडियो बनाएर म तपाईँहरूको माझमा ल्याउने छु। सो अब म भ्लग बनाउन सक्दैन होला यार, भ्लग भन्दा पनि गिटार ऱ्याङ ऱ्याङ पारिदिन्छु, 2-3 मिनटको पोस्ट हानिदिन्छु, हुन्छ। ल बाई, गुड नाइट।